केटाकेटीहरूलाई लाग्ने मुटुका रोगहरू दुई किसिमका छन्। अब एक थरी मुटुका रोगहरू यो जन्मदाखेरि नै बालबालिकाहरूले लिएर आउँछन्, त्यो जन्मजात मुटुको रोग भनिन्छ, जसमा चाहिँ यो मुटुमा पुवाल हुने, मुटुका कोठाहरू चारवटाको सट्टा तिनवटा हुने अथवा अझै धेरै हुने, मुटुका नसाहरू भल्भहरू बाङ्गोट्याङ्गी हुने, यो जन्मजात मुटुको रोग। त्यस्तै प्रकारले बच्चा जन्मिसकेपछि यदि स्वस्थ मुटु लिएर जन्मिएको छ भने पनि त्यो एउटा निश्चित चरणमा गएर, विशेष गरी यो 5 देखि 15 वर्षको उमेरमा बालबालिकाहरूलाई एक प्रकारको मुटुको रोग लाग्न सक्छ, जसलाई हामी बाथ मुटु रोग भन्छौँ। सानो सानो बालबालिकाहरू, विशेष गरी 5 देखि 15 वर्षको बालबालिकाहरूलाई वर्षमा कम्तीमा पनि एकपल्ट दुईपल्ट यो घाँटी दुख्ने, टन्सिल बढ्ने भइरहन्छ, रुगाखोकी लाग्छ। त्यसैले यसरी घाँटी दुख्ने र टन्सिल बढ्ने समस्या विशेष गरी एक ब्याक्टेरियाको कारणले गर्दा हुन्छ, जसलाई beta hemolytic streptococcus group A bacteria भनेर भन्छौँ। त्यो ब्याक्टेरियाको कारणले घाँटी दुख्ने, टन्सिल बढ्ने भएका बालबालिकाहरूलाई त्यो टन्सिल बढेको, घाँटी दुखेको 2 देखि 3 हप्तापछि एक प्रकारको ज्वरो आउँछ। त्यो ज्वरोको साथमा जोर्नीहरू पनि दुख्ने हुन्छ। जोर्नीहरू विशेष गरी ठुला जोर्नीहरू, यो हातका कुइना, हत्केला, कुम र खुट्टाको घुँडा, कुर्कुच्चा र हिप जोइन्ट, यो 6वटा जोर्नीहरू विशेष गरी दुख्छ र सुन्निने हुन्छ, सरीसरीकन दुख्ने र सुन्निने, अनि साथमा ठुलो ज्वरो आउने हुन्छ। यसलाई बाथ ज्वरो भनिन्छ। र यसरी घाँटी दुख्ने समस्याबाट बाथ ज्वरो उत्पन्न भइसकेपछि रोग बढ्दै गएर मुटुमा समेत पुग्छ, जसलाई बाथ मुटुको रोग भनेर भनिन्छ। त्यसैले यो बाथ मुटुको रोग यो विशेष गरी 5 देखि 15 वर्ष उमेरका बालबालिकाहरूलाई, जसलाई बारम्बार घाँटी दुख्ने, टन्सिल बढ्ने समस्या हुन्छ र जसलाई चाहिँ यो बिटा हेमोलाइटिक ब्याक्टेरियाको कारणले घाँटी दुख्ने भइराखेको हुन्छ, उनीहरूलाई यो मुटुको रोग, जसलाई बाथ मुटुको रोग भनिन्छ, एउटा खतरनाक प्रकृतिको रोग लाग्छ र यो ठुलो समस्याको रूपमा हाम्रो देशमा छ। धन्नै धन्नै विकट जिल्लाहरूमा 1000मा 7 जनासम्म बालबालिकाहरू यो रोगबाट पीडित भएको हामीले पाएका छौँ र वर्षेनी 1000 भन्दा बढी बालबालिकाहरू यही बाथ मुटु रोगको कारणबाट उनीहरूको मृत्यु हुन्छ। बाथ मुटु रोग लागिसकेपछि मुटु हल्लने, हिँड्दाखेरि दम बढ्ने, त्यसपछि एकदमै धेरै घाँटी दुख्ने, टन्सिल बढ्ने भइरहने, फोक्सोको पनि रोग लागिरहने, हो यस्ता खालका लक्षणहरू देखा पर्दछ। र यो रोग लागेको हो कि होइन भनेर छुट्याउनको लागि त्यति गाह्रो छैन। वास्तवमा राम्रोसँग एउटा विशेषज्ञ चिकित्सक कहाँ गयो भने यो रोग पत्ता लगाउन सकिन्छ। मुटु नै बिग्रेको छ कि छैन भनेर पत्ता लगाउनको लागि मुटुको भिडियो एक्सरे गर्नुपर्छ, जुन सुविधा अहिले हाम्रो देशको धेरै ठाउँमा, धेरै अब यो अस्पतालहरूमा मुटुको भिडियो एक्सरेको सुविधा छ। मुटुको भिडियो एक्सरेबाट मुटुको भल बिग्रेको, बाथ मुटु रोग लागेको हामीले पत्ता लगाउन सक्छौँ। अब यो समस्या चाहिँ मामुली जस्तो देखिने घाँटी दुख्ने समस्याबाट सुरुवात हुन्छ र पछि गएर मुटु बिग्रने हो। त्यसकारणले यसको उपचार, यसको रोकथामको सम्पूर्ण हाम्रो केन्द्रबिन्दु, हाम्रो फोकस भनेको यो घाँटीको टन्सिल बढ्ने र घाँटी दुख्ने समस्या, जसलाई फ्यारिन्जाइटिस टन्सिलाइटिस भनिन्छ, यसमा सम्पूर्ण फोकस हुनुपर्छ। र घाँटी दुख्ने भएको बेलामा यसलाई हेलचेक्राइ गर्नुहुन्न, खालि नुन पानी खाने, तातो पानी खाने, सिटामोल खाने अथवा उपचारै नगरेर बस्नु हुँदैन। यसलाई एन्टिबायोटिक खाएर त्यो कीटाणु मर्ने एन्टिबायोटिक हामीले खानुपर्छ, जसको कोर्स 7 देखि 10 दिनसम्मको हुन्छ। र यदि घाँटी दुख्ने, टन्सिल बढ्ने समस्याबाट यो रोग बढ्दै गएर जोर्नीमा पुगिसक्यो, बाथ ज्वरोको अवस्था भइसक्यो भने यो बाथ ज्वरो भएको बेलामा उपचार गर्ने र यो रोग मुटुमा नपुगोस् भन्नको लागि 3-3 हप्तामा सुई लगाउने गर्नुपर्छ। र यो पनि अर्को एउटा उपचार र रोकथामको विधि हो। होइन, यसो गर्दा गर्दै पनि यदि मुटुमा पुगिसकेको रहेछ रोग भने, मुटुमा रोग लागिसकेको रहेछ, भल बिग्रिसकेको रहेछ भने पनि 3-3 हप्तामा पेनिसिलिनको सुई लगाएको खण्डमा यो रोग बढ्नबाट हामीले रोक्न सक्छौँ र मुटुको शल्यक्रिया गर्नुपर्ने स्थिति, बच्चाको मृत्यु नै हुन सक्ने स्थितिबाट हामीले बचाउन सक्छौँ। होइन, अब मुटुको धेरै नै भल बिग्रिसकेको रहेछ, यो बाथ मुटुको रोग धेरै नै बढेको रहेछ भने पनि मुटुको शल्यक्रिया गरेर यसको उपचार गर्न सकिन्छ। त्यसैले यसमा एकदमै सबैभन्दा बुझ्नुपर्ने कुरा घाँटीको टन्सिल बढ्ने र घाँटी दुख्ने समस्या हुँदाखेरि हेलचेक्राइ गर्नु हुँदैन, समयमै यसको उपचार गर्नुपर्छ। र यो रोग बढ्दै गएर यसको विभिन्न चरणहरू, बाथको चरण र बाथ मुटु रोगको चरणसम्म रोग पुगेको रहेछ, फैलिएको रहेछ भने पनि यसलाई जुन ठाउँमा फेला पार्यो, डायग्नोसिस गर्यो, त्यो ठाउँमा नै यसलाई रोक्नको लागि एकदमै प्रभावकारी उपचार पद्धतिहरू छन्। हामीले चिकित्सकको सल्लाह लिएर यसको उपचार चाहिँ हामीले गर्नुपर्छ।